साथीहरु, तपाईहरु पनि आफ्नो नयाँ ई सेवा आइडीलाई केवाईसी भेरिफाई गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा हामीले आफ्नो नयाँ ई सेवा आइडीलाई केवाईसी भेरिफाई कसरी गर्न सक्छौँ मैले यो भिडियोमा सम्पूर्ण तरिका सिकाइएको छु। त्यसैले साथीहरु, तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ल त साथीहरु, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरु, आफ्नो ई सेवा आइडीमा केवाईसी भेरिफाई गर्नको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको ई सेवालाई ओपन गर्नुहोला र तपाईले ई सेवामा पहिला रेजिस्टर गर्नुहोला। साथीहरु, रेजिस्टर गरिसकेपछि अब यहाँ तपाईले अपडेट केवाईसी हेर्न सक्नुहुन्छ। तपाईले अपडेट केवाईसीमा क्लिक गरिदिनु होला। अब यहाँ तपाईले अपडेट केवाईसीमा क्लिक गर्नुहोला। साथीहरु, अपडेट केवाईसीमा क्लिक गरिसकेपछि अब हामी ई सेवा केवाईसी भेरिफिकेसनको प्रोसेसमा प्रवेश गरिसकेको छौँ। साथीहरु, ई सेवामा केवाईसी भेरिफाई गर्न तीनवटा स्टेप हुन्छ। पहिलो पर्सनल डिटेल, दोस्रो एड्रेस डिटेल र तेस्रो डकुमेन्ट डिटेल। अब साथीहरु, पर्सनल डिटेलमा यहाँ सबैभन्दा पहिला नेसनलिटी हामीलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले नेसनलिटीमा क्लिक गरेर नेपाली सेलेक्ट गर्नुहोला। साथीहरु, यहाँ तपाईले नेपाली सेलेक्ट गरिसकेपछि अब तपाईको automatically first name, last name र मिडल नेम आइहाल्छ। अब त्यहाँ तपाईलाई केही गर्नु पर्दैन। यहाँ तपाईले डेट अफ बर्थ विक्रम सम्वत अनुसार राख्न सक्नुहुन्छ या तपाईले अंग्रेजी डेट अनुसार राख्न सक्नुहुन्छ। तपाईले यहाँ आफ्नो जन्ममिति राख्नुहोला। साथीहरु, जन्ममिति राख्दा ध्यान दिनुहोला, तपाईको नागरिकतामा जस्तो जन्ममिति छ तपाईले त्यस्तै जन्ममिति यहाँ राखिदिनु होला। साथीहरु, यहाँ यदि तपाईको 10 महिनादेखि कम महिनामा जन्म भएको छ भने तपाईले 0 राखेर महिनाको डेट राख्नुहोला र त्यसपछि तपाईको जेन्डर आफै आइहाल्छ। र त्यसपछि साथीहरु, तपाईले अदर इन्फर्मेसनमा तपाईले आफ्नो बुवाको नाम राख्नुहोला। साथीहरु, तपाई आफ्नो नागरिकतामा हेर्नुहोला, तपाईको नागरिकतामा जस्तो तपाईको बुवाको नाम रहेको छ तपाईले स्पेलिङ मिस्टेक नगरिकन सेम नाम यहाँ राखिदिनु होला, किनकि यहाँ पछि साथीहरु डकुमेन्टमा पनि नामहरू म्याच हुनुपर्ने हुन्छ। त्यसको लागि तपाईले नागरिकतामा भएको जस्तै सेम नाम राख्नुहोला। आफ्नो बुवाको नाम राखिसकेपछि तलतिर तपाईले आफ्नो हजुरबुवाको नाम राख्नुहोला र त्यसपछि तपाईले सिंगल हुनुहुन्छ या म्यारेज हुनुहुन्छ तपाई आफ्नो अनुसार सेलेक्ट गर्नुहोला। र त्यसपछि साथीहरु, तलतिर तपाईले अकुपेसन सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ स्पाउस नेम अप्सनल छ। अब यहाँ साथीहरु, तपाईले अकुपेसनमा तपाई जुन काम गर्नुहुन्छ नि, तपाईको जुन पेसा छ त्यो तपाईले सेलेक्ट गर्नुहोला। जस्तै तपाई एउटा विद्यार्थी हुनुहुन्छ भने तपाई स्टुडेन्ट सेलेक्ट गर्नुहोला। तपाई आफ्नो पेसा सेलेक्ट गर्नुहोला। मैले एग्रिकल्चर सेलेक्ट गरेको छु। अब यो प्यान नम्बर अप्सनल रहेको छ, इमेल अप्सनल रहेको छ, योहरू नगर्दा पनि हुन्छ। अब तपाईले सेभ एन्ड प्रोसेसमा क्लिक गरेर I hereby term and condition भनेर यसमा टिक लगाएर तपाईले जस्ट कन्फर्म गरिदिनु होला। र त्यसपछि साथीहरु, हामी दोस्रो स्टेपमा आइसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ एड्रेस डिटेल रहेको छ। यसमा सबैभन्दा पहिला तपाईले प्रदेश सेलेक्ट गर्नुहोला। यहाँ प्रोभिन्समा क्लिक गरेर तपाई जुन प्रदेशमा बस्नुहुन्छ तपाईले त्यो प्रदेश सेलेक्ट गर्नुहोला। र त्यसपछि साथीहरु, तलतिर तपाईले डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोला जुन जिल्लामा बस्नुहुन्छ। र त्यसपछि तपाईको आफ्नो नगरपालिका या गाउँपालिका छ भने त्यसको नाम सेलेक्ट गर्नुहोला। यहाँ अप्सनहरू हुन्छ। र त्यसपछि टोलमा तपाईको गाउँको जुन नाम रहेको छ नि, पक्कै तपाईको गाउँको नाम केही न केही होला, तपाईले आफ्नो गाउँको नाम राखिदिनु होला। र त्यसपछि तपाईको जुन कुन गाउँपालिकाको कति वार्डमा बस्नुहुन्छ त्यो वार्ड नम्बर राखिदिनु होला। र त्यसपछि साथीहरु, यदि माथि राखिएको एड्रेस सेम छ भने सेम एज करेन्ट एड्रेसमा क्लिक गरिदिनु होला। क्लिक गरेर यो कन्ट्याक्ट नम्बर रहेको छ, यो अप्सनल रहेको छ, यसलाई छाडिदिँदा हुन्छ। अब तपाईले सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिदिनु होला र फेरि तपाईले चेक गरेर कन्फर्ममा क्लिक गरिदिनु होला। साथीहरु, यो चेक गरेर तपाईले कन्फर्ममा क्लिक गरिसकेपछि अब हामी ई सेवा केवाईसी भेरिफिकेसनको अन्तिम चरण र तेस्रो चरण डकुमेन्ट डिटेलमा आइसकेको छौँ। यसमा सबैभन्दा टपमा तपाईले प्रोफाइल पिक्चर भनेर हेर्न सक्नुहुन्छ। यसमा हामीलाई एउटा सेल्फी क्लिक गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले please click here to a selfie हेर्न सक्नुहुन्छ। त्यसमा क्लिक गरेर गेट स्टार्टेडमा क्लिक गर्नुहोला। र त्यसपछि साथीहरु, मैले तपाईलाई जस्तो तरिकाबाट देखाइरहेको छु तपाईले त्यस्तै तरिकाबाट आफ्नो एउटा सेल्फी क्लिक गर्नुहोला। र त्यसपछि यहाँ तपाईले जस्ट कन्टिन्यूमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले सेल्फी क्लिक गरेको त्यो अपलोड भइहाल्छ। र तलतिर तपाईले डकुमेन्ट टाइप हेर्न सक्नुहुन्छ। यहाँ तपाईले citizenship, passport, driving licence, voter ID card, तपाईले यी कुराबाट ई सेवामा डकुमेन्टको थ्रुबाट भेरिफाई गर्न सक्नुहुन्छ। साथीहरु, मैले यहाँ सिटिजनसिप सेलेक्ट गरेको छु। यहाँ तपाईले अन्य डकुमेन्टहरू पनि सेलेक्ट गर्न सक्नुहुन्छ। तपाई यदि सिटिजनसिप सेलेक्ट गर्नुहुन्छ भने तपाई आफ्नो नागरिकता नम्बर राखिदिनु होला। साथीहरु, नागरिकता नम्बर तपाई आफ्नो नागरिकतामा मजाले हेर्न सक्नुहुन्छ, त्यही नागरिकता नम्बर तपाईले यहाँ राखिदिनु होला। साथीहरु, नागरिकता नम्बर राखिसकेपछि अब तपाईको नागरिकता कुन मितिमा जारी भएको छ यो पनि तपाई आफ्नो नागरिकतामा हेर्न सक्नुहुन्छ। पछाडिपल्ट हुन्छ, तपाई जारी मितिमा हेर्नुहोला, त्यहाँ डेट हुन्छ, तपाईले त्यो डेट यहाँ राखिदिनु होला। डेट राखिसकेपछि अब तपाईको नागरिकता कुन जिल्लामा इस्यु भएको छ यहाँ तपाई आफ्नो जिल्लाको नाम राखिदिनु होला, जुन जिल्लाबाट तपाई नागरिकता बनाउनु भएको छ। र त्यसपछि साथीहरु, तपाईले आफ्नो नागरिकताको अघिल्लो भागको फोटो र तलतिर तपाईले आफ्नो नागरिकताको पछिल्लो भागको फोटो राखिदिनु होला। यहाँ स्याम्पलहरू पनि हेर्न सक्नुहुन्छ, तपाईले यस्तै तरिकाबाट फोटोहरू क्लिक गर्नु होला। साथीहरु, मैले यहाँ स्याम्पलहरू पनि तपाईलाई देखाइदिइरहेको छु, तपाईले यी तरिकाबाट क्लिक गरेर राखिदिनु होला। प्रोमो कोड छ भने तपाईले have a promo कोडमा क्लिक गरेर प्रोमो कोडहरू पनि राख्न सक्नुहुन्छ। र साथीहरु, यो तपाईको इच्छा हो। र यति कुरा राखिसकेपछि तपाईले जस्ट साथीहरु प्रोसेसेडमा क्लिक गरिदिनु होला। प्रोसेसेडमा क्लिक गरिसकेपछि साथीहरु 24 देखि 48 घण्टामा तपाईको डिटेल राखिएको डिटेलहरू सही छ भने तपाईको ई सेवा आइडी को केवाइसी भेरिफिकेसन कम्प्लिट भइहाल्छ। साथीहरु, मैले यो भिडियोमा ए टु जेड नै तरिका सिकाइसकेको छु। यो भिडियो बनाउन मलाई धेरै मेहनत लागेको छ, त्यसैले तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँ अग्लो भिडियोमा। जय नेपाल।